हेलो गाइस, नमस्ते सबैजनालाई। मेरो भिडियोमा सबैलाई welcome छ। आज म किचनमा काम गर्दैछु गाइस। म चाहिँ किचनमा के के काम गर्दैछु हेर्नुहोस् है गाइस सबैजनाले। गाइस, म चाहिँ खसीको मासु पकाउन जाँदैछु। अब म खसीको मासु पकाउँछु। यो चाहिँ मान्छेलाई हो है गाइस। यो चाहिँ मेरो घरमा एउटा डगी छ, डगीको लागि खुट्टा टाउका हो। यो चाहिँ खुट्टा टाउका म बोइल गर्न जाँदैछु। यो चाहिँ डगीको लागि खुट्टा टाउका बोइल गरेर अनि 3-4 दिनको लागि फ्रिजमा हालेर राखिदिन्छु। अनि 3 पिस 4 पिस गर्दै अनि तातो भातमा दिने गरेको छ। यता चाहिँ खसीको मासु पकाउन जाँदैछु गाइज। यता चाहिँ लसुन पिसिँदैछ, लसुनको पेस्ट बनाउँदैछौँ। यता चाहिँ प्याज काटेर तयार भइसकेको छ। यता चाहिँ खसीको मासु पकाउनलाई तेल तयार हुँदैछ, तेल खारिँदैछ गाइज। यता चाहिँ बोडीको सब्जी तयार भइसकिरहेछ, बोडी र आलु टमाटर यता चाहिँ तयार भइसकेको छ गाइज। यो चाहिँ दही हो, यो चाहिँ दही। हामी चाहिँ यो मटकामा दही जमाउँछौँ। दही जमेपछि फ्रिजमा हालिदिन्छौँ अनि चिसो हुन्छ। चिसो भएपछि खानाको मजा नै अर्कै हुन्छ के। यता चाहिँ हाम्रो बुहारी लसुन मसला पिस्दैछिन्, जिरा मसला। अनि बुहारी नानी कतिको गर्मी छ आज?
एकदमै धेरै गर्मी छ। मलाई चाहिँ पिसेको मरमसला मनपर्छ, त्यही भएर म चाहिँ पिसेर सब्जी बनाउने गर्छु। पिसेर मसला हाल्यो भने सब्जीको स्वादै अर्कै हुन्छ।
आलो आलो मसलाको धेरै टेस्ट हुन्छ नि त, मिठो हुन्छ। खसीको मासुमा आलो जिरा पिसेको एकदम टेस्ट हुन्छ।
गर्मी भए पनि मासु खान मन लागिहाल्दो रहेछ साथीहरू। गर्मी भयो भनेर मासु नखाउँ भन्दा पनि नहुने होइन।
त्यही त गाइस, हिजो र आज चाहिँ धेरै गर्मी छ, धेरै गर्मी छ, राति सुत्न नसकेर। यता चाहिँ प्याज हालिँदैछ, पाँच फोरन हालिसकेपछि प्याज खोर्सानी हालिँदैछ। प्याज लसुनहरू चाहिँ रातो रातो भयो, अब चाहिँ मासु हालेको। मासु चाहिँ थोरै छ है गाइस, खाने पनि थोरै छौँ। हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ? म चाहिँ यसरी बनाउँछु गाइस। यो चाहिँ गाइस मेरो घरको डगीलाई खुट्टा टाउका तयार भइसक्यो। अब पकाउन जाँदैछु, बोइल गरिदिन्छु। के गर्नु, पालेको छ, माया लाग्छ। मासु बेगर भात खाँदैन। यसमा हल्का नुन हाल्छु, ए बेसार हाल्छु, अनि त्यस पछाडि यसलाई पानी हालिदिन्छु। अब चाहिँ म यसलाई बोइल गर्छु। बोइल गरेर ठ्याक्कसँगले पाकिसकेपछि फ्रिजमा राखिदिन्छु। मासु चाहिँ गाइस पाक्दैछ। गाइस मासु चाहिँ पाक्दैछ है यसरी। यसलाई चाहिँ अलिक सुक्खा तरिकाले ड्राई मग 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 बास्ना आयो गाइस।
क्लासबाट आउँदै लेट हुनुहुन्छ।
अब हेर्नुहोस् है गाइस, खसीको मासु कसलाई मनपर्छ। मलाई चाहिँ कुखुराको मन पर्दैन, खसीको मासु चाहिँ लास्टै मनपर्छ। पड्क्यो। गाइस, मैले चाहिँ मासु एकछिन छोपिदिएँ। यता चाहिँ डगीको मासु पाक्दैछ। मेरो डगी चाहिँ यहाँ सुतिरहेको छ, कतिखेर खाना ल्याइदिन्छन्, कतिखेर खान पाइन्छ भनेर कुर्सीको सिरानी लाएर बसिरहेछ। लुफु लुफु, यता हेर न हौ, कस्तो नहेरेकी हौ, किन रिसाकी? चिची पाक्दैछ तिम्रो लागि। फाइनली गाइस, हामी चाहिँ यसरी टमाटर पनि हाल्छौँ है, हजुरहरू हाल्नुहुन्छ कि हुन्न? अब चाहिँ लगभग पाकिसक्यो मासु पनि। अब एकछिन टमाटर पाक्छ, अनि त्यस पछाडि बन्द गरिदिने। हस् त गाइस, आजलाई यति नै मेरो भिडियो। भोलि नयाँ भिडियोको साथ हजुरहरूको माझ आउने नै छु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोस्। मेरो भिडियो मन परेमा हजुरहरूको मायाको खाँचो छ मलाई, मलाई माया गरिदिनुहोस्। हस् त, बाई।